यस संसारमा पठाउनुको एउटै उद्देश्य हो कि तपाईँ र हामी सम्पूर्ण पापी मानिसलाई बचाउनका लागि, तपाईँ र हामी सम्पूर्ण पापी मानिसको पाप क्षमा गर्नका लागि परमेश्वर स्वयं यस संसारमा उहाँ मानव रूप लिएर आउनुभएको छ। हामी मानिस जन्मिन्छौँ, के भएर हामी पापी भएर जन्मिन्छौँ, तर येशू ख्रीष्ट जन्मिनु भयो त्यही पापीलाई उद्धार गर्नका लागि उद्धारकर्ता भएर जन्मिनु भएको छ। हामी मानिस जन्मिन्छौँ, हाम्रो अधर्ममा हामी जन्मिन्छौँ, तर परमप्रभु परमेश्वर येशू ख्रीष्ट उहाँ जन्मिनु भयो त्यही पापीलाई उद्धार गर्नका लागि, त्यही पापीलाई मुक्ति दिनका लागि मुक्तिदाता भएर जन्मिनु भएको सन्देशलाई क्रिसमसको सन्देश भनिन्छ। रोमीको पुस्तक 10 अध्यायको 9 पदमा गएर हामी हेर्छौँ भने बाइबलमा यसरी बताएको छ, यदि तिमीले येशू प्रभुलाई आफ्नो मुखले प्रभु हो भनी स्वीकार गर्दछौ र आफ्नो हृदयमा तिमीले येशू ख्रीष्टलाई मरेको तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई तिमीले विश्वास गर्दछौ भने तिमीले मुक्ति पाउनेछौ भनेर येशू ख्रीष्टको वचन त्यहाँनिर हामी पाउँदछौँ। यसकारण प्रिय, तपाईँ हामी सम्पूर्ण व्यक्तिलाई हाम्रो मुखले येशू ख्रीष्ट प्रभु हो भनिकन हामीले स्वीकार गर्न जरुरी छ र उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँ र मैले चाहिँ उहाँमाथि विश्वास गर्न एकदमै जरुरी छ। किन भन्दाखेरिमा येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनदाता हुनुहुन्छ। यदि हामीले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामीले स्वीकार गरेका छैनौँ भने एक दिन तपाईँ र मैले उहाँलाई न्यायकर्ताको रूपमा हामीले भेट्नुपर्ने हुँदछ। त्यही कारणले आज क्रिसमसको सन्देश यही हो कि परमप्रभु परमेश्वरले हामी प्रत्येकलाई प्रेम गर्नुहुन्छ। क्रिसमसको सन्देश यही हो कि परमप्रभु परमेश्वरले तपाईँ र हामी सबैजनालाई अनन्त जीवन दिन तयार हुनुहुन्छ। यसकारण त्यो अनन्त जीवन प्राप्त गर्नका लागि, हामीले क्षमा पाउनका लागि तपाईँ र मैले हे प्रभु येशू मलाई क्षमा गर्नुहोस्, म पापी मानिस हुँ, मलाई तपाईँको सन्तान बनाउनुहोस् भनेर जब यसरी हामी प्रार्थना गर्दछौँ भने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई क्षमा गर्नुहुन्छ। हामी मानिस जुन दिन हामी जन्मिन्छौँ त्यही दिन हामीले मृत्युसँग कन्ट्याक्ट गरेर, सम्पर्क गरेर जन्मेका हुन्छौँ र हाम्रो जीवनको अन्तिम सम्पर्क पनि मृत्यु नै हो। अनि त्यो मृत्युसँग कतिखेर भेट हुन्छ हामीलाई थाहा छैन। यसको मतलब एक दिन हामी मर्नै पर्दछ। तर जब हामीले येशू ख्रीष्टलाई हामी विश्वास गर्दछौँ भने हामी आत्मामा कहिले पनि मर्ने छैनौँ, किनभने त्यो कहिले पनि नमर्ने त्यो अनन्त जीवन, त्यो अविनाशी जीवन चाहिँ केवल येशू ख्रीष्टसँग छ। अनि त्यो जीवन प्राप्त गर्नका लागि तपाईँ र मैले येशूको चरणमा जान जरुरी छ। जब हामी उहाँमा विश्वास गर्दछौँ भने प्रिय, तपाईँ र मैले कहिले पनि नमर्ने त्यो अविनाशी जीवन हामीले प्राप्त गर्न सक्छौँ। यही नै हो क्रिसमसको सन्देश। यसकारण हामीले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ र परमेश्वरको महिमा गर्न जरुरी छ। आमेन। धन्यवाद छ तपाईँहरूले सुनिदिनु भयो र परमप्रभु परमेश्वरले यहाँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन। र यो समय पास्टर रोशनलाई दिन चाहन्छु।
ओके, हुन्छ, हाम्रो पास्टर रूपकलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।